यो दृश्य हो बानेश्वर स्थित बीच सडकको। यहाँ शिक्षा मन्त्रीको राजीनामाले उहाँहरूमा उत्साह थपेको छ। यहाँ रमाइलो पनि छ, यहाँ आक्रोश पनि छ।
शिक्षकलाई कम आकलन उहाँले गर्न हुँदैन। यो हेक्का प्रधानमन्त्रीमा रहोस्।
नबस युवा उठ लड जित्नु छ संसारै, जहाँ विभाजन हुन्न जहाँ अन्याय हुन्न, उठ लड जित्नु छ संसारै।
शिक्षा मन्त्रीले राजीनामा दिएर ठिक गरेको कतिपयले बताइरहेका छन् भने कतिपयले उहाँ जस्तो मान्छेलाई काम गर्न नदिएको पनि भनिरहेका छन्।
हामी विद्यालयतिर फर्कने कन्डिसन पनि हो, तर प्रधानमन्त्री केपी ओलीजीले ती हाम्रा चाहिँ शिक्षा मन्त्री लगेका मागलाई नै वास्ता गर्नु भएन।
आज हामी शिक्षा मन्त्रीको राजीनामापछि के भन्छन् शिक्षकहरू, उहाँहरूको प्रतिक्रिया लिनेछौँ।
यतिका विधि शिक्षकहरू चाहिँ शिक्षा ऐन नलिकन नजाने भन्ने कुरामा चाहिँ हामी एकमत प्रतिबद्ध छौँ। र
हामी अहिले 21औं दिनको चरणमा छौँ। विगतमा गरेको सम्झौताहरू कार्यान्वयन गरेन। एउटा इमान्दार र नैतिकवान हैन, कर्मनिष्ठ एउटा शिक्षाको क्षेत्रमा एउटा पोजिटिभ धारणा लिएर आएको एउटा शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँको पनि पटक पटक चाहिँ सरकारले कुरा सुनेन क्या।
यति बेला हामी बानेश्वरको बीच सडकमा आइपुगेका छौँ। यहाँ भएका शिक्षकहरूका गतिविधि पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा लागेको कुरा जस्ताको तस्तै तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म यहाँ नाच्ने दिदीहरूसँग पनि थोरै जोडिन चाहन्छु। तपाईँ निकै राम्रो नृत्य देखाउनु हुँदो रहेछ, कहाँको हुनुहुन्छ अलिकति परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ वर्षा ढकाल, सिरान्चोक गाउँपालिका, गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 4, श्री धर्मावती माध्यमिक विद्यालयमा कार्यरत छु।
तपाईँको डान्स हेरियो होइन, अहिले शिक्षक आन्दोलनमा तपाईँसँग भेट भएको छ, अहिले बानेश्वरमा छौँ हामी। तपाईँहरूको आन्दोलन आज 20-21औँ दिनमा प्रवेश गरेको छ, कसरी अगाडि बढिरहेछ?
यस्तो छ, अब सरकारले दिन प्रतिदिन हामीलाई चाहिँ समस्या नै बढी हाम्रो आन्दोलनलाई व्यवस्था गरेको, अनि त्यसपछि उनीहरूले चाहिँ अहिलेसम्म कानमा तेल हालेर बसिरहेको अवस्था छ त भएर लागि परिरहेको छ।
जस्तो हिजो मात्रै तपाईँहरूले शिक्षा मन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे भन्ने अस्तिदेखि सुरुको दिनदेखि नारा लगाउँदै आउनु भएको थियो। हिजो शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। अब शिक्षा मन्त्री नै हुनुहुन्न, तपाईँहरू सडकमा हुनुहुन्छ, यत्रो धेरै देशभरिका शिक्षकहरू सडकमा हुनुहुन्छ। अब प्रधानमन्त्री त्यति पोजिटिभ देखिनु भएको छैन तपाईँहरूको मागप्रति। तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ शिक्षा मन्त्रीको राजीनामा र प्रधानमन्त्रीको अभिव्यक्तिलाई?
होइन, हामीले चाहिँ यसरी 21औं दिनसम्म निहाल्दै गर्दा चाहिँ शिक्षा मन्त्रीलाई हामी शिक्षकहरूले असहयोग गरेका होइनौँ, स्वयं उहाँलाई आफ्नै पार्टीले आफ्नै प्रधानमन्त्रीले चाहिँ असहयोग गरेर राजीनामा दिनुपर्ने अवस्था चाहिँ उहाँहरूले बाध्यात्मक अवस्था शिक्षकको राजीनामा के हामीले यसो बुझ्दै गर्दा शिक्षा मन्त्री शिक्षकको अब शिक्षा विधेयक ल्याउने कुरामा अनि त्यसपछि शिक्षकको नीतिगत कुराहरूमा शिक्षकको हक हितको कुरामा पोजिटिभ हुनुहुन्थ्यो, तर पार्टीगत हिसाबमा उहाँलाई चाहिँ चर्को दबाब आएको कारणले गर्दा
भनेपछि अहिलेको शिक्षा मन्त्रीलाई चाहिँ राजीनामा दिन बाध्य बनाउने उनकै पार्टीका अहिलेका प्रधानमन्त्री।
हुनसक्छ। उहाँहरूको हिजो मात्रै हामीले महेश बस्नेतको कुराहरू पनि सुन्यौँ होइन, उहाँको अभिव्यक्ति पनि हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ आफू के अरे शिक्षा मन्त्रीलाई नै आफू व्यक्तिगत रूपमा असक्षम भएको कारणले गर्दा राजीनामा दिनुभएको भनेर महेश बस्नेत उहाँको पार्टीको लौ त भनौँ भने केपी ओलीको राइट ह्यान्ड महेश बस्नेतले त्यो अभिव्यक्ति दिँदै गर्दा त हामी शिक्षकले त शिक्षा मन्त्रीको राजीनामा होइन कि हामीले छिटोभन्दा छिटो यो के अरे शिक्षा ऐनको व्यवस्था माग गरेका थियौँ। शिक्षा मन्त्रीको राजीनामा भन्दा पनि हामीलाई ऐन चाहिएको छ। शिक्षक आन्दोलन र शिक्षा मन्त्रीको राजीनामामा कुनै सम्बन्ध छैन। उहाँलाई
तपाईँ युवा हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, बोल्न पनि त्यत्तिकै राम्रो, जति राम्रो तपाईँको नृत्य छ त्यत्तिकै राम्रो बोल्नु हुँदो रहेछ। जस्तो अहिले कक्षा 12 को इक्जाम एकदमै नजिकिएको छ, हिजो मात्रै सरकारले फेरि अर्को निर्णय गरेछ कि निजामती कर्मचारी बोलाएर भए पनि हामी कक्षा 12 को परीक्षा चाहिँ समयमै गराउँछौँ भनेर। शिक्षकहरू जसले पढाएको, जसले चाहिँ त्योसम्म विद्यार्थीहरूलाई पुर्याएको, उहाँहरू सडकमा हुनुहुन्छ, तर सरकारले चाहिँ फेरि निजामती कर्मचारी बोलाएर भए पनि हामी परीक्षा गराउँछौँ भनेको छ। यो चाहिँ देश कतातिर जाँदैछ अथवा सरकारले के गर्न खोजेको जस्तो लाग्छ?
यस्तो अब शिक्षा क्षेत्रलाई नै बायस गरेर सरकारले चाहिँ निजामती कर्मचारीलाई समेटेर भए पनि परीक्षा लिन्छौँ भन्दै गर्दा भोलि शिक्षक विद्यालय फर्केको दिनमा त निजामती कर्मचारीले गएर विद्यालयमा गएर विद्यार्थीलाई पढाउने त होइन। यसरी शिक्षालाई झन् शिक्षा क्षेत्र र शिक्षकप्रति हेरिने प्रधानमन्त्रीको
अध्यापन पनि गराउने होइन, परीक्षाको परीक्षा कपी परीक्षण पनि
म
यो
कर्मचारीले
आउँछु दिदी, त्यता पनि
निजामती
गर्ने होइन।
आउँछु।
कर्मचारीले गर्ने होइन, ठिक भन्नुभयो म्यामले। अनि भोलि गएर चाहिँ शिक्षा र शिक्षकलाई यति धेरै बायस गर्दै जाँदा त्यसको मूल्य चाहिँ प्रधानमन्त्रीले र अहिलेको सरकारले नराम्रोसँग चुकाउनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ।
अब घर फर्किनुहोस् भनेर प्रधानमन्त्रीले भनेको भनेछन्, तपाईँहरूले सडक तताएको तताइ हुनुहुन्छ, कहिले घर फर्किनुहुन्छ?
यस्तो यो चाहिँ अब हाम्रो समग्र 21 दिनको आन्दोलन अहिलेको मात्रै आन्दोलन होइन, यो विगतमा भएको वार्ता, विगतमा भएको सहमतिको आधारमा हामी त अनुशासित भएरै घर फर्केका थियौँ। यो आन्दोलन 21 दिनसम्म आउनको लागि हामीले बाध्य गरेको भनेको सरकारले हो, होइन? अब यो हामीलाई जहिले सरकारले ल तपाईँहरूको माग हामीलाई चित्त बुझाउनु पर्यो कि हामीले विगतको आन्दोलनमा पनि त सोझो भएर ल हजुर भनेर गएको हो नि त, ल हजुरहरूले काम गरिदिनुहुन्छ, सरकार भनेको हाम्रो अभिभावक हो, हजुरहरूले हाम्रो काम गरिदिनुहुन्छ भनेर हामी विश्वास गरेर गएको अवस्था। तर हाम्रो विश्वासमाथि विश्वासघात गर्दै गर्दा अनि हामी चाहिँ बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। सरकारले हामीलाई जहिले हाम्रो चाहिँ ऐनको व्यवस्था गर्ने कुरा, शिक्षक कर्मचारी हक हितको सुनिश्चितता गर्नुहुन्छ।
सुनिश्चित।
हामी यहाँ बस्नु रहर छैन क्या, 21 दिन भइसक्यो हामीले ल्याएको खर्च कति हेर्नु, हजुरहरूले कति देख्नु भएको छ। साना साना नानी बाबु बोकेर उहाँ मुगु हुम्ला जुम्लादेखि शिक्षक यहाँ रहरले आउनु भएको छैन नि त। जसको हो त कति बिजोग छ, जसको आफन्त छैन, होटेलमा बस्नुपर्ने छ। म स्वयं 2-3-4 दिनदेखि होटलमा बस्दैछु, कहिले कसको घर जुजु गर्न जाने, कहिले कसको घर जुजु जाने, होइन? त्यो कारण गर्दा हामीलाई सरकारले, राज्यले सकारात्मक सन्देश दिने बित्तिकै हामीलाई चाहिँ राज्यको अभिन्न अङ्ग शिक्षा लाज मर्दो छ क्या। यो अरू अन्तर्राष्ट्रिय मिडियाहरूले हेर्दा, अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि नेपालमा शिक्षा र शिक्षकलाई हेर्ने दृष्टिकोण बिचरा भन्छु क्या म त के। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। म यहाँ दिदीसँग जोडिन जान्छु। दिदी, हजुरको परिचय बताइदिनुहोस् न।
म अमला थापा मगर हो, अहिले कार्यरत चाहिँ चन्द्रगिरी नगरपालिका।
ए, अहिले तपाईँसँग बानेश्वरमा भेट भएको छ। आज शिक्षकहरू आन्दोलन गरेको 21औं दिनमा हुनुहुन्छ। यहाँ नाचगान चलिरहेको छ, विभिन्न तौर तरिका आफ्नै तरिकाले आन्दोलन गरिराख्नु भएको छ। अब शिक्षा मन्त्रीले हिजो मात्रै राजीनामा दिनुभयो, जो तपाईँहरूको अभिभावक हुनुहुन्छ। अब तपाईँहरू अभिभावक पनि हुनुहुन्न, अब तपाईँहरूको आन्दोलन जारी छ। अब यो आन्दोलन कहाँ गएर मत्थर हुन्छ अथवा कहाँ गएर निष्कर्षमा पुग्छ?
होइन, यो आन्दोलन त अब हामी अहिले 21औं दिनको चरणमा छौँ। विगतमा गरेको सम्झौताहरू कार्यान्वयन गरेन। एउटा इमान्दार र नैतिकवान होइन, कर्मनिष्ठ एउटा शिक्षाको क्षेत्रमा एउटा पोजिटिभ धारणा लिएर आएको एउटा शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको पनि पटक पटक चाहिँ सरकारले कुरा सुनेन क्या। भनेपछि उहाँले नैतिकताको आधारमा नै राजीनामा दिनुभएको छ। यो शिक्षा क्षेत्रलाई पोजिटिभ ढङ्गले उहाँले अगाडि बढाउने सोच राख्दा राख्दै पनि हुन सकेन, नसकेको हुनाले राजीनामा दिनुभएको छ। त्यसको विकल्पमा सरकारले गर्छ। बिहान मात्रै अब क्याबिनेटको बैठक बसेर फेरि यो 12 कक्षाको एक्जाम चलाउने नै भनेर यस्तो किसिमको
निजामती कर्मचारी लिएर भए पनि
परिचालन गरेर भए पनि यो परीक्षा चलाउने भनेको छ। तर यो अहिले एकचोटिलाई उहाँहरूले भनेको जस्तो सम्भावना त्यो कार्यान्वयन गर्दाखेरि गाह्रो छ क्या।
गाह्रो छ।
अब त्यो डक्टरको अपरेसन भोलि हामी डक्टरले अब आन्दोलन गरिरहँदा शिक्षकले गएर गर्न मिल्छ?
हामी
मिल्दैन। शिक्षा क्षेत्र झन् कति पनि हामी बाई मिस्टेकली कुनै पनि कुराहरूमा जानै हुँदैन, किन भन्दा विद्यार्थीको भविष्यको कुरा छ। अहिले टुवेल्भको एक्जाम भन्ने बित्तिकै कुन क्षेत्र रोज्ने, भोलि ब्याचलरको लाइनको क्षेत्र लिने एक किसिमको आइरन गेटकै परीक्षा हो। त्यसो हुँदाखेरि कति पनि यसलाई हेलचेक्राइ गर्न पनि मिल्दैन। त्यसो भएको हुनाले अब शिक्षक हाम्रो आन्दोलन जारी छ, हाम्रोमा कुरा गर्नै पर्छ, सरकारले सुन्नै पर्छ, हामी यही भन्न चाहन्छौँ।
हस्, thank you. यहाँ भन्नुहुन्छ अर्को सर पनि हुनुहुन्छ।
एकदमै सरले जे भन्नुभयो, हामीले विगत वर्षमै 80 सालकै कुरा गर्ने हो भने विद्यालय शिक्षक तथा कर्मचारीहरूका मागहरू र सरकारको बिचमा जुन सम्झौता भएका थिए ती सम्झौताहरू सम्झौताको रूपमा रहे। तत्पश्चात हामीले विद्यार्थीहरूको पढाइ असर नपरोस् भन्ने तरिकाले गाउँपालिका चाहिँ का स्थानहरू, शिक्षा विकास तथा समन्वय एकाइ, सामाजिक विकास मन्त्रालय लगायत धेरै ठाउँमा धरनाका कार्यक्रमहरू पनि राख्यौँ। धेरै किसिमको कार्यक्रम राख्दाखेरि पनि राज्यले टेरेन र त्यसपछि हामीले चाहिँ यही चैत 20 गतेबाट चाहिँ हामीले वृहत आन्दोलन चाहिँ घोषणा गऱ्यौँ र आज 22औँ दिनसम्म हामी चाहिँ यो सडकमा चाहिँ आइरहेका छौँ। र हिजो मात्र हाम्रो अत्यन्त राम्रो शिक्षा मन्त्री, मैले त के भनेको छु भने यो इतिहासकै राम्रो शिक्षा मन्त्रीको रूपमा लिन्छु। उहाँले प्रयास गर्दा गर्दै पनि केपी ओलीको डिजाइनले गर्दाखेरि उहाँले विवशतावश राजीनामा दिनु पर्यो। राजीनामा दिनु परे पनि अर्को व्यवस्था होला। हामी ऐन नलिकन
सर अब यहाँ सुन्नुहोस् न, हिजो अस्तिसम्म तपाईँहरूले चाहिँ प्रधानमन्त्री राजीनामा दे, शिक्षा मन्त्री राजीनामा दे भन्दै हुनुहुन्थ्यो। जब राजीनामा दिनुभयो एकाएक उहाँ चाहिँ भगवानै हुनुहुन्थ्यो, उहाँ चाहिँ अत्यन्तै राम्रो हुनुहुन्थ्यो भन्ने पनि भाष्य सिर्जना भएछ।
होइन होइन होइन, तपाईँ कुनै पनि स्टाटस हेर्नुहोस्, शिक्षा मन्त्रीको चाहिँ हामी यो नारामा, म पनि शिक्षक महासङ्घ काशीको अध्यक्षले एउटा चाहिँ लिडिङ ग्रुपले हिँडिरहेको छु। शिक्षा मन्त्रीको राजीनामा हामीले कहिल्यै भनेका छैनौँ। उहाँले अहोरात्र उहाँले चाहिँ
प्रयत्न गर्नुभयो उहाँले।
होइन, उहाँले प्रयत्न गर्नुभयो र जुन हामीले के भनेका थियौँ भने मन्त्री परिषदको हैसियतबाट सम्पन्न गर्न सक्ने 15 बुँदे मागहरू पुरा भए भने ठिक छ, वर्षे अधिवेशनको लागि प्रधानमन्त्रीसँग बसेर एउटा नेतृत्वले जेन्टल एग्रिमेन्ट गर्यो भने हामी विद्यालयतिर फर्कने कन्डिसन पनि हो। तर प्रधानमन्त्री केपी ओलीजीले ती हाम्रा चाहिँ शिक्षा मन्त्री लगेका मागलाई नै वास्ता गर्नु भएन र उहाँले हाम्रो पोखराका विभिन्न फोरमहरूमै के भन्नुभएको थियो भने उहाँले चाहिँ यदि मैले शिक्षा ल्याउन सकिनँ भने मैले राजीनामा दिन्छु भनेर भन्नुभएको थियो। र आज उहाँले जे बोलेको कुरा हो त्यो कुरा पुरा गरे पनि उहाँ अहिले शिक्षा मन्त्री नभए पनि अहिले चाहिँ हरेक शिक्षक, हरेक विद्यार्थी, हरेक अभिभावकको ढुकढुकीमा रहनु भएको छ र यो डिजाइन पुरै प्रधानमन्त्रीले गर्नुभएको छ। र अर्को कुरा म यहाँ हजुर समक्ष के पनि भन्न चाहन्छु भने यदि प्रधानमन्त्रीले अहिले शिक्षकलाई हलुका रूपले लिनुभएको छ, तपाईँ माइतीघर मण्डलामा 1 लाख हुनुहुन्छ, पिसाब फेर्न कहाँ जानुहुन्छ, पानी धेरै खायो भनेदेखि त पिसाब लाग्ने भयो, कहाँ जाने, पानी कम भयो भने डिहाइड्रेसन होला भनेर उहाँले मजाक गरेर हाँसोमा उडाउनुहुन्छ।
हाँसोमा उडाउनुहुन्छ।
शिक्षकलाई कम आकलन उहाँले गर्न हुँदैन। यो हेक्का प्रधानमन्त्रीमा रहोस्, किनभने मुलुकका धेरै ठुला परिवर्तनहरू शिक्षकको तागतबाट भएका हुन्। भोलि हामी तपाईँ यहीँ अहिले अन्तर्वार्ता लिइराख्नु भएको छ, लामो समय लिने अवसर तपाईँले पाउनुहुनेछ र हामी ऐन नलिएसम्म हामी एउटा मनस्थितिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूले एउटा मनस्थिति बनाउनु भएको छ। जतिसुकै खर्च भए पनि, जति प्रचण्ड घाम भए पनि, पानी परे पनि, जाडो भए पनि हामी खपेर ऐन लिएर जान्छौँ भन्ने कुरामा अडिग रहनु भएको छ। त्यसो भएको हुनाले हामीले सत्ता परिवर्तन गरेर भए पनि हामी ऐन चाहिँ लिएर जान्छौँ। राज्यले कुनै बानामा घुसपेट गर्ने अनि शिक्षकहरूको चाहिँ काठमाडौँमा चाहिँ कन्डमको चाहिँ सर्टेज भयो भनेर शिक्षकलाई चाहिँ एउटा होचाएर बोल्ने एउटा धेरै किसिमका चाहिँ मिडियाहरूबाट चाहिँ होइन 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 एउटा होइन होइन त्यो एकदम टिचरलाई तल पार्नको लागि, हजुर टिचरलाई तल पार्नको लागि कसरी टिचरलाई कम गर्न सकिन्छ, यो आन्दोलनलाई कसरी खण्डित पार्न सकिन्छ, यसलाई कसरी विभाजन गर्न सकिन्छ, कसरी टुक्राउन सकिन्छ भनेर विभिन्न किसिमका तत्त्वहरू लागेका छन्।
यो अलि लज्जित पनि छ सर, कसैका परिवार सुन्नुहोस् न, किन गर्यो यस्तो भन्दैछु म। हो
ती तत्त्वसँग हामी होसियारी हुँदै हाम्रो आन्दोलन अगाडि बढ्नेछ।
हस्, धन्यवाद सर।
धन्यवाद।
नबस युवा उठ लड जित्नु छ संसारै, जहाँ विभाजन हुन्न जहाँ अन्याय हुन्न, उठ लड जित्नु छ संसारै, उठ लड जित्नु छ संसारै। नरो आमा आशिष देऊ जित्नु छ संसारै, जहाँ वैरभाव हुन्न जहाँ सिमाना हुन्न, उठ लड पुग्नु छ सखारै, उठ हिँड पुग्नु छ सखारै। धन्यवाद सर,
धन्यवाद सर। हजुरहरूका मागहरू सम्बोधित हुन्। देशको प्रधानमन्त्री, देशको नेतृत्व र सम्बन्ध निकायले सुनोस् र तपाईँको यो शब्द जति गहकिला र तपाईँको स्वरमा जुन एउटा सरस्वतीको बास रहेको छ यो यस्तै सुन्न पाइयोस्। Thank you so much sir.
धन्यवाद। राइट संसारबाट एउटा यो अपर्च्युनिटी दिनुभयो मलाई पनि होइन, एकदम माया गरिदिनु भयो। यथाशक्य हामी 77 जिल्लाबाट घाम पानी यत्रो चाहिँ एउटा ज्ञानलाई तिलाञ्जली दिएर हामी चाहिँ आएका छौँ। पक्कै पनि एउटा राष्ट्रको उज्यालो भविष्यको लागि हो, यो कुनै निजी व्यक्तिगत स्वार्थको लागि छैन। यसलाई राज्यले गम्भीर रूपमा लिइदियोस् भन्न म चाहन्छु। हस्, नमस्कार।
हस्, thank you, thank you, thank you, धन्यवाद।
right सञ्चारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, thank you so much, thank.
हामी यो शिक्षक आन्दोलनमा रहेका छौँ। शिक्षक आन्दोलनमा यहाँ अलिकति सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार हजुर, एकदम ठिक छु।
सरको नृत्य अत्यन्तै राम्रो रहेछ, हामीले देख्ने अवसर पायौँ र अहिले शिक्षक आन्दोलनमा तपाईँसँग भेट भएको छ। बानेश्वरको यो बीच सडकमा छौँ। कसरी चलिरहेछ शिक्षक आन्दोलन? आज 21 दिनमा चलिरहेको छ सम्भवतः।
एकदम प्रश्नको लागि धेरै धेरै धन्यवाद। नृत्यको पनि प्रशंसा गर्नु, त्यसको निम्ति एकदम धेरै धन्यवाद। हामी 21औं दिनको चाहिँ आन्दोलनमा जुटिरहेका छौँ, तर पनि हामीलाई सरकारले उपेक्षा गरिरहेको अवस्था छ। हिजो मात्रै शिक्षा मन्त्रीको राजीनामा समेत आइसकेको छ। अझै यो आन्दोलनलाई अझै लम्ब्याउने चाहिँ सरकारको दाउ हो कि भन्ने ढङ्गले बुझिरहेका छौँ हामीले।
जस्तो अब शिक्षा मन्त्रीको राजीनामा भएको छ, अहिले शिक्षकहरू अभिभावकविहीन बनेका छन्। अब यसरी देशभरिका शिक्षकहरू सडकमा आइरहेको बेला, देश विदेशमा चाहिँ नेपालको एक हेर्ने दृष्टिकोण नै परिवर्तन भइरहेको बेला प्रधानमन्त्री खासै गम्भीर भएको देखिँदैन। प्रधानमन्त्रीका अभिव्यक्तिहरूले त्यो झल्काउँछ। शिक्षकहरूले कसरी लिनुभएको छ यसलाई सर?
पक्कै पनि प्रधानमन्त्री भनेको सम्पूर्ण देशको अभिभावक हो, शिक्षकको अभिभावक त हुनु नै स्वाभाविक नै रह्यो। तथापि उहाँले शिक्षकलाई हेर्ने दृष्टिकोण अत्यन्तै तल्लो दर्जाको देखिन्छ। सायद उहाँको लेभल नै त्यही रहेछ कि भनेर आएको हामीले चाहिँ इभ्यालुएसन गरेका छौँ।
प्रधानमन्त्रीको लेभल नै त्यही,
लेभल नै त्यही रहेछ, नत्र यत्रो बौद्धिक सर्कल 21औं दिनसम्म सडकमा रहिरहँदाखेरि कम्तीमा केही न केही सम्बोधन गर्नु हुनुपर्थ्यो,
जस्तो जबसम्म शिक्षक उहाँको पक्षमा हुँदैनन् तबसम्म शिक्षामा क्रान्ति उहाँले गर्न सक्नुहुन्न जस्तो लाग्छ हामीले हेर्दाखेरि।
सक्नुहुन्न। देश निश्चित रूपमा देश विकासको मेरुदण्ड नै शिक्षा हो, तर प्रधानमन्त्रीज्यूले शिक्षालाई अझै चाहिँ शिक्षालाई चाहिँ सार्वजनिक शिक्षालाई अझै पछि धकेल्ने प्रयत्न हो कि चाहिँ निजी शिक्षालाई चाहिँ सबलीकरण गर्ने यो चाहिँ पृष्ठपोषण प्रदान गर्दै हुनुहुन्छ कि भनेर हामीले बुझिरहेका छौँ।
तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ? हजुर, अब अहिले 21औं दिनमा चलिराख्नु भएको छ। अब यो आन्दोलन चाहिँ अझै लामो जाने सङ्केत छ कि अथवा प्रधानमन्त्रीज्यूले भने जस्तै अब चाहिँ घर फर्किने अवस्था अथवा हतोत्साहित भइसके मान्छेहरू काठमाडौँमा बस्ने अवस्था छैन, कहाँ बस्ने, के खाने, कसरी उ गर्ने भन्ने पनि अलिकति धान्न पनि गाह्रो छ भन्ने पनि बाहिर कुरा छन्। के छ सर,
समस्या विकराल बन्दै गएको त स्वाभाविक हो, तर पनि हामी सातु खाएर भए पनि हामी ऐन नलिकन जाँदैनौँ भनेर जुटिरहेका छौँ। अझ आन्दोलनलाई सशक्त बनाउन चाहिँ हामी प्रयत्नरत छौँ। सर, पालिका स्तरमा, जिल्ला स्तरमा पनि यो आन्दोलन अझ केन्द्रीय स्तरमा छँदैछ।
के भन्नुहुन्छ प्रधानमन्त्री?
पालिका स्तर, केन्द्रीय स्तर, जिल्ला स्तरमा पनि यो आन्दोलन चाहिँ सशक्त बनाएर अगाडि बढ्नुपर्छ भन्ने
भनेपछि जो साथीहरू काठमाडौँ आउन सक्नुहुन्न समय परिस्थितिले, उहाँले जुन ठाउँमा हुन्छ सोही ठाउँमा चाहिँ तपाईँहरू आन्दोलन छेड्दै हुनुहुन्छ फेरि।
निश्चित एकदम सही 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 कुरा गर्नुभएको छ। त्यही ठाउँबाट उहाँहरूले यहाँ आएका साथीहरू यहाँ धानिनुहुन्छ भने स्थानीय तहमा रहेका साथीहरू स्थानीय तहमा चाहिँ दबाब दिनुहुन्छ र हामीले जुनसुकै हालतमा पनि चाहिँ यो चाहिँ 28 सालको ऐनले चाहिँ अहिलेको गणतान्त्रिक चाहिँ राज्यको चाहिँ शिक्षालाई चाहिँ लतारिरहेको छ। यो लतारेर हुँदैन, चाहिँ अग्रपङ्क्तिमा लिएर जानुपर्छ भनेर नयाँ शिक्षा ऐन लागू गर्नुपर्छ, पर्छ, पर्छ।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।
Ma'am नमस्कार, हजुरको परिचय पाउन सर्वप्रथम।
नमस्ते सर, मेरो नाम पार्वती नेउपाने, मेरो घर पाल्पा।
हजुर हजुर,
हाल चाहिँ म नुवाकोटमा कार्यरत छु।
ओहो, ल अत्यन्तै राम्रो, नुवाकोटमा कार्यरत हुनुहुँदो रहेछ, घर पाल्पा रहेछ। तपाईँले नृत्य पनि त्यत्तिकै राम्रो गर्नुहुँदो रहेछ। यहाँ भएका हजारौँ शिक्षकहरूले तपाईँको नृत्य हेरिरहेका छन् र हामीले पनि भिडियोमा कैद गरेका छौँ होइन?
धन्यवाद सर।
यो देशभरि हेर्नुहुनेछ। अब के भन्नुहुन्छ यो अवसरमा? अहिले तपाईँ आन्दोलित हुनुहुन्छ।
यस्तो सर, हामीले गीत नृत्य गाए पनि हाम्रो जुन माग छ मागसँग सम्बन्धित भएर गाएका छौँ, नृत्य पनि त्यसै अनुसारले गरेका छौँ। कयौँ देख्नेले चाहिँ रमिता देखाउन आएका छन् भन्ने कुरा पनि छ, तर हाम्रो माग हामी तोडफोडवाला माग गरिरहेका छैनौँ। हामी चाहिँ एउटा बुद्धिजीवी वर्ग भएकाले हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन चाहिँ गरिरहेका छौँ, जस अन्तर्गत चाहिँ हाम्रो मागलाई सम्बोधन हुने गरेर हाम्रो शिक्षा ऐन बनाइयोस् भन्ने कुरा हाम्रो रहेको छ सर।
हजुर, अब यहाँ सडकमा त हजुरको नृत्य देखियो, यो नृत्य चाहिँ तपाईँका विद्यार्थीहरू नानी बाबुहरूले सिक्ने अवसर चाहिँ कतिको पाउनुहुन्छ?
मजाले सर, मजाले मेरो हृदयदेखि नै मैले यति दिन्छु कि भर्खर म नवनियुक्त हो, मैले मेरो सपना नै छ सर त्यो चाहिँ।
ए ओके, भनेपछि स्कुलमा विद्यार्थीहरूलाई पनि यसरी नै होइन?
हजुर, यसरी बालमैत्री पाराले म सँगसँगै साथी जस्तो बनाएर उहाँहरूलाई मेरो एउटा सपना छ, मैले मात्रै गरेर नहोला तर मैले मेरो ठाउँबाट जति सक्छु म गर्नेछु सर। त्यो चाहिँ हुन्छ।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद सर।
हस्, thank you thank you thank you. यहाँ एकजना बुवा हुनुहुन्छ, म बुवासँग अलिकति जोडी जान्छु। नमस्कार हजुर।
नमस्कार। नाम मेरो उत्तम कुमार कोइराला हो थर, नाम मेरो उत्तम कुमार कोइराला हो थर, सर्लाही जिल्ला मूर्तियामा पर्छ मेरो घर।
ओहो, ल एकदमै राम्रो। हामी अहिले बानेश्वरमा भेट भएको छ। आज शिक्षकहरूको 21औं दिनको आन्दोलन चलिरहेको छ, हजुरसँग भेट भएको छ। कसरी लिनु भएको छ? अहिले शिक्षकहरू नेतृत्वविहीन हुनुभएको छ, शिक्षा मन्त्री जो अभिभावक हुनुहुन्थ्यो उहाँले हिजो मात्रै राजीनामा दिनुभएको छ, यसलाई चाहिँ शिक्षकहरूले कसरी लिनुभएको छ?
हामी शिक्षकहरू आज 21औँ दिनमा आफ्नो हक अधिकार लिनका लागि यो सडकमा कहिले सुतेर, कहिले नाचेर, कहिले गाएर, कहिले कविता भनेर आफ्नो अधिकार मात्रै नभएर देशको पछि आउने कर्णधार बच्चाहरूको र सबैको हितको लागि हामी शिक्षा ऐन, नयाँ शिक्षा ऐन लिन आएका छौँ। र हाम्रो पोहोरको सालको संस्थाहरू कार्यान्वयन सरकारले लालीपप देखाएर फर्कायो, सम्झौता गर्छु भनेर अहिलेसम्म गरेन। त्यो कार्य पोहोरको कार्य क्षमता कार्यान्वयन गर र हाम्रो शिक्षकहरूको माग पहिलेका जति छन् ती सबै गर्नु सक्छ भने पूर्ण रूपमा, नसके पनि क्रमबद्ध रूपमा पुरा गर भन्ने हाम्रो उद्देश्य लिएर हामी आज 81 दिनसम्म यस सडकमा तातो घाम नभनी, झरी बादल नभनी, वर्षा नभनी, भोक तिर्खा नभनी आफ्नो तलब पनि हामीले पाएका छौँ।
के अरे आयोगमा सोध्ने जस्तो बोल्यो, आयोगमा सोध्ने जस्तो बटन सटन भनिदिएका हुन्छ क्या नि, बटन सटन कहाँ हुन्छ भनिदिएका हुन्छ क्या नि।
5 महिना भइसक्यो सरकारले दिन पाएको छैन सरकारले।
अहिलेसम्म तलब पाउनु भएको छैन।
यति निर्मल सरकार छ, सरकार छ भन्नु नै हाम्रो लागि एउटा आकाशमा फर्काएर थुकेर आफूलाई मुखमा फर्छ त्यस्तै सङ्केत हुन्छ सरकारको। यो सरकार न देशको लागि हितको लागि छ, न शिक्षकको लागि हितको लागि छ, न कुनै बाल विकास कुनै बालबच्चाको लागि छ, न किसानको लागि छ। एकदम सत्ता आफ्नो कुर्सी जगाउनको लागि मात्रै छ।
ओके, म यहाँ अर्को सरलाई पनि देखिरहेको छु। सर नमस्कार, कस्तो चलिरहेको छ?
नमस्कार।
21औं दिनको आन्दोलनमा छौँ हामी।
हाम्रो आन्दोलन निरन्तर चलिरहेछ, दिन प्रतिदिन उपस्थिति बढ्दै गइरहेको छ।
ओके,
अनि साथीहरू अगाडिको सुरुको दिनमा भन्दा अहिले आक्रोशित हुनुहुन्छ।
आक्रोशित हुनुहुन्छ,
दिन प्रतिदिन सरकारको प्रमुखमा बसेका व्यक्तिहरूले शिक्षकहरूलाई आक्रोशित बनाउने अभिव्यक्तिहरू दिएका छन्, त्यस्तै क्रियाकलापहरू दोहोऱ्याएका छन्। यो कतै यो शिक्षकहरूको आन्दोलनलाई तुहाउने ग्रान्ड डिजाइन षड्यन्त्र त होइन भन्ने हामी सशङ्कित भएका छौँ।
सशङ्कित हुनुभएको छ। अब यो शिक्षक आन्दोलनको अन्तिम बिन्दु अथवा चाहिँ यसको सार्थकता कहिले पाउँछ, कहाँ गएर टुङ्गिन्छ यो?
हामी त शिक्षा ऐन लिन आएको हो, शिक्षा ऐन जारी गरेरै जाने हो।
शिक्षा ऐन लिन आउनु भएको, शिक्षा ऐन लिएरै जाने हो, अन्यथा जानुहुन्न।
हजुर, अन्यथा जाने होइन।
के?